हेर्नुहोस् है साथीहरू, यो गाईको अनुहार गोरुलाई पहिला यसले के के भनिरहेको छ सुनौ, अनि त्यसपछि यसलाई मुखभरिको जवाब चाहिँ हामी दिनेछौँ पक्कै पनि।
गृहमन्त्री त पुरानो गृहमन्त्री सुदन गुरुङकै पिए नै गृहमन्त्री चलाइरहेछ भन्ने कुरा तपाईँहरूको न्युजबाट हामीले सुनिरहेछौँ। नाम चाहिँ बालेनजीको छ, तर सुदनजीकै पिएले चलाइरहनु, त्यही भएर पिएहरूले चलाएको मुलुक हो यो। संविधान संशोधनमा पनि बालेनजीले आफ्नो पिए नै राख्नु भएको छ। अब संसदभित्र ऐनजी र कतिपय उनका विरुद्ध बोल्ने सशक्त आवाजलाई दबाउनको निमित्त डिपी अर्यालजीले बनाउनु भएको समितिमा पनि उहाँको पूर्व पिए नै बस्नु भएको छ। अहिलेको सचिवजी हर्कराज राईलाई बिदा गरेर उहाँले बनाउनु भएको सचिवजी। त्यही भएर अहिले गृहमन्त्री पोस्ट खाली छ भन्ने चाहिँ मैले लागेको छैन। गृहमन्त्रीले उनको पिए मार्फत गृह मन्त्रालय चलाइरहेका छन् र अहिलेको प्रहरी चाहिँ नि बालेनको वकालत गर्ने संयन्त्रको रूपमा आफूले विकास गरिरहेको छ र अन्ततोगत्तो यो सरकारसँगै प्रहरी पनि बदनाम हुने एउटा परिवेश सिर्जना हुँदैछ।
तपाईँले चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनलाई चाहिँ कसरी लिनु भएको छ?
मानव अधिकार आयोगको प्रतिवेदन जतिखेर बाहिर निकाल्न खोज्यो त्यतिखेर निकाले भए 100% त्यो आयोगप्रति सबैको समर्थन रहन्थ्यो र बालेनजीहरूकै दबावमा सच्याएर बालेनजी, डिपी अर्यालजी लगायतका विषयवस्तुहरूलाई त्यहाँ मेटेर र भूत प्रभावी होइन भविष्य प्रभावी हिसाबले केपी शर्मा ओलीजी लगायतलाई कानुन बनाएर कारवाही गर्नुपर्छ भन्ने जे कुरा सिफारिस गरेर ल्याइयो र 18 जना राजसभाका वर्तमान सांसदहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने सिफारिस जे जे के के कुराहरू।
यसको कुरा सुन्नुभयो, यसलाई त नाम लिनै पर्दैन, नाम लिँदा पनि रिस उठेर आउँछ भित्रैदेखि। यो भोगटे बलात्कारी जब 36 वर्षसम्म देश लुट्दाखेरि यसले के हेरेर बसेको थियो? त्यति बेला चाहिँ यो चुइक्क बोल्यो, उसको बाउलाई बचाउन लाग्यो। उसको बाउले दानापानी दिएको छ यसलाई, अझै पनि दिएको छ, त्यो नमर्दासम्म यसलाई दानापानी दिइरहन्छ। अनि त्यो दानापानी दिएर गुन्डाहरू छेउमा पालेर मात्रै यो यत्तिको बोलेको छ। जब सरकारले राम्रो गर्छ, जब सरकार आएको 2 महिना भएको छ भर्खरै, र खेदो खन्न सुरु गर्ने एउटा यो भोगटे हो नम्बर 1। अनि अब माटेको हर्के सबै छन् माटेको त होइन। अनि त्यसपछि अरू भनेको त अब देश लुटुवा पार्टीहरू सबै, काङ्ग्रेस, माओवादी, एमाले सबै देश लुटुवा, देशलाई हरिकङ्गाल बनाउने र देश अब राम्रो कदम कदापि बनाउँछ कि भनेर यिनीहरूलाई यति डर छ कि, यति डर छ कि यिनीहरू रातमा सुतेको छैनन्, दिनमा खाएको छैनन्। यिनीहरूलाई अब हामीले भ्रष्टाचार गर्न पाइँदैन, अब हामी कहाँबाट बाँच्ने, हामी कि विदेश गएर पालिनु पर्यो, विदेश जानु पर्यो भन्ने यिनीहरूको सोचाइ छ। तर तिमीहरू विदेश जानु पर्दैन। यदि तिमीहरू अहिलेको सरकारलाई साथ दियो भने तिमीहरूलाई नेपालमै जागिर दिने वातावरण मिलाउँछ अहिलेको सरकारले। नेपालै के हुन्छ त, विकसित देश हुन्छ। कुनै पनि नेपाली विदेश जानु पर्दैन। विदेश आफ्नो रहरले जालान् त्यो छुट्टो कुरो, तर यी भ्रष्टाचारीहरूले खेदो नखने भने देश बन्ने 100% ग्यारेन्टीको साथ बन्छ देश। यिनीहरूले चुसेर हो देश सकिएको त, देश गरिब भएको त होइन। युरोपको विभिन्न देशहरूमा म घुमेको छु, त्यो युरोपभन्दा त हाम्रो नेपाल त कता कता स्वर्ग छ होइन। हर ठाउँ युरोपको सेन्जेन कन्ट्रीमा म घुमेको छु, त त्यो हेर्नु र हाम्रो देश हेर्नु स्वर्ग हो। तर हाम्रो देशलाई यी चोर फटा दलालीहरूले के गरे त, स्वर्ग जस्तो देशलाई नर्क बनाइदिए। त्यसपछि हामी विदेश 80 लाख बाध्यता भएका हौँ र यिनीहरूले कालोधन थुपार्ने, जलाउने अनि त्यसपछि विदेशमा लगानी गर्न बाहेक अरू केही पनि गरेन। Thank you so much सबैजनालाई।